निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरी उम्मेदवारी खारेज हुने चेतावनी दिइरहेका छन्। तर राजनैतिक दल नेता कार्यकर्तादेखि उम्मेद्वारसम्मले आचार संहिता विपरीत गतिविधि गर्दा समेत आयोग मौन देखिन्छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा रासपाको तर्फबाट प्रधानमन्त्री उम्मेद्वार बालेन्द्र शाह, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, नेकपा एमालेका उम्मेद्वार तथा एमाले सचिव महेश बस्नेत र नेकपाबाट जाजरकोट उम्मेद्वार शक्ति बस्नेतले बाजागाजासहित पैसा बाँडेको भिडियो भाइरल भएसँगै उनी पनि लिस्टमा परेका छन्। त्यस्तै रासपा उम्मेद्वार जगदीश खरेल, कोशी प्रदेशका मुख्यमन्त्री कार्की, रासपाबाट बाँके 3 का उम्मेद्वार खगेन्द्र सुनवार, राप्रपाबाट काठमाडौँ 4 का उम्मेद्वार सुरेन्द्र भण्डारी र निक्लोस भूषाल तथा विभिन्न दल नेता कार्यकर्ता र संस्थालाई गरी 21वटा स्पष्टीकरण पत्र काटेको छ। माघ 5 गतेबाट निर्वाचन आयोगले आचार संहिता लागू गराएको हो भने लागू भएको 10 दिनमै आयोगले 21वटा स्पष्टीकरण पत्र काटिसकेको छ। आचार संहितामा सङ्घ, प्रदेश, स्थानीय सरकार, सार्वजनिक संस्थान, निजी क्षेत्र, सञ्चार क्षेत्र, उम्मेद्वार र मतदाताले के के गर्न हुने र नहुने भन्ने कुराहरू स्पष्ट उल्लेख गरिएको छ। आयोगले गर्ने छानबिनमा आचार संहिता उल्लङ्घन गरेको प्रमाणित भई जरिवानासहित उम्मेदवारी खारेजसम्मको कानुनी व्यवस्था छ। आयोगले पत्र काटेको 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनेको छ। तर अहिलेसम्म निर्वाचन आयोगमा स्पष्टीकरण बुझाउनेहरूमा नेकपाबाट जाजरकोटका उम्मेद्वार रहेका शक्ति बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रहेका जगदीश खरेल दुईजनाले मात्र स्पष्टीकरण बुझाएका छन्। आयोगको सहप्रवक्ता सीता पुनश्रीको अनुसार स्पष्टीकरण नदिनेलाई फेरि पत्र काट्ने काम भइरहेको छ। स्पष्टीकरण सोधे पनि हालसम्म कसैलाई आयोगले कारवाही भने गरिसकेको छैन। आयोगले आचार संहिता उल्लङ्घनको विषय उजुरी मार्फत लिने र आफै स्क्रिन गरेर पनि लिने गरेको छ। त्यसको लागि आयोगले छुट्टै टिम समेत बनाएको छ। अहिले सामाजिक सञ्जालहरूमा फेक भिडियो बनाउने र प्रचार गर्नेहरूको ठुलै जमात नै छ। आयोगले सामाजिक सञ्जालमा समेत आचार संहिता सम्बन्धी पालना र उल्लङ्घन विषयमा गहिरो निगरानी राख्ने बताएको छ। तर आयोगले त्यस्ता सामग्रीहरू न हटाउन सकेको छ, न कारबाही नै गर्न सकेको छ। आयोगले सञ्जाल नियमन गर्ने भनेर नै सफ्टवेयर राख्नेदेखि विज्ञसम्मका टोलीसहित संयन्त्र बनाएको छ। तर यो संयन्त्रले पनि प्रभावकारी काम गर्न सकेको भने छैन। सरकारले सुरक्षा निकायलाई पनि सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने र अमर्यादित गतिविधि गर्नेलाई कारवाही गर्नको लागि माथिको आदेश नपर्खिन आदेश दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार नेपाल प्रहरीको साइबर ब्युरो र हनुमान ढोका स्थित प्रहरी परिसर भवनको अवलोकनको क्रममा यस्तो निर्देशन दिनुभएको हो। तर निर्वाचन जति नजिकैँदैछ त्यति नै आचार संहिता विपरीतका गतिविधि र भ्रामक सूचनाको सम्प्रेषण र प्रवाह गर्ने क्रमले तीव्रता पाइरहेको छ। आयोगले लागू गरेको आचार संहितालाई पूर्ण रूपमा कार्यान्वयन गराउने जिम्मा पनि निर्वाचन आयोगकै हो। तर यति धेरै सङ्ख्यामा आचार संहिता उल्लङ्घन हुँदा समेत आयोग मौन रहनुलाई सकारात्मक पक्ष भने पक्कै मान्न सकिँदैन। निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने र झुटा समाचार तथा भ्रामक फैलाउनेहरूलाई कारवाही गर्न नसक्दा भोलिका दिनहरूमा अप्रिय घटनाको समाचार सुन्न र सुनाउन नपरोस्। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई।